6मा तपाईहरुलाई स्वागत छ र CSS को हामी आज के कुरामा डिस्कस गर्छौँ भन्दाखेरि पोजिसन प्रपर्टी र जेड इन्डेक्स प्रपर्टी, जसलाई हामीले स्ट्याकिङ अप अथवा एउटा डिभिजनमाथि अर्को डिभिजन हैन, अथवा कसरी बुझ्न सक्छौँ भन्दाखेरि साधारण किसिममा चाहिँ एउटा कपीको माथि चाहिँ अर्को कपी राख्दाखेरि कस्तो हुन्छ त, एउटा बन्डल बन्छ हैन। बन्डल बन्ने त्यसरी नै राख्ने चाहिँ अब फ्रेममाथि फ्रेम, त्यस्तै गरी फ्लोमाथि फ्लो राख्दाखेरि चाहिँ बन्ने एउटा स्ट्याक जुन छ त्यही सिस्टम चाहिँ हामी हाम्रो CSS फाइलको मद्दतबाट हाम्रो वेब पेजहरूमा इम्प्लिमेन्ट गर्न सक्छौँ है त। त्यसको लागि म के गर्न चाहन्छु भन्दाखेरि फर्स्टमा के गर्न चाहन्छु भन्दाखेरि इन्ट्रोड्युस गर्छु। मैले एउटा सानो मोड्युल बनाएको छु। आजको केसमा चाहिँ हामी यसमै डिस्कस गर्छौँ है त। मैले फर्स्टमा भन्नुपर्दाखेरि यो कसरी बनाएँ त, यो बनाउनलाई मैले खासैमा केही गरेन, जस्ट यो सानो एउटा ब्ल्याक डिभिजन हो, डिभिजनको हाइट र विड्थ दिइदिएँ र त्यसभित्र दुईवटा अर्को डिभिजन थपिदिएँ। यसको म कोड पनि देखाउने वालामा छु। अनि यति गरिसकेपछि दुईवटा चाइल्ड बनाएँ। दुईवटा चाइल्ड डिभिजनको हाइट र विड्थ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट। यो प्यारेन्ट बक्स भयो अनि यो फर्स्ट चाइल्ड एन्ड यो चाहिँ अर्को सेकेन्ड चाइल्ड भयो। त्यस्तै गरी अर्को थर्ड बक्स एउटा चाहिँ के गरिरहेको छु भन्दाखेरि यो प्यारेन्ट बक्सभन्दा बाहिर भन्नाले प्यारेन्ट बक्सको चाइल्ड नभइकन अर्को बक्स चाहिँ not child of black box भनेर राखिदिएको छु मैले। यसको कोड हेर्दाखेरि कसरी हेर्न सक्छौँ भन्दाखेरि यसमा index.html मा गएँ र अहिले हेर्दाखेरि जुन यो मैले डिभिजन राखेको छु, डिभिजन भन्ने एउटा बक्स भयो प्यारेन्ट बक्स, र त्यसभित्र दुईवटा चाइल्ड छ, एउटा रेड बक्स त्यसलाई चाइल्ड अफ ब्ल्याक बक्स हो यो पनि, अनि अर्को चाहिँ ग्रिन बक्स त्यसलाई चाइल्ड अफ ब्ल्याक बक्स। यो दुवै चाहिँ ब्ल्याक बक्सको चाइल्डहरू हो। र त्यस्तै गरी मैले डिभिजन भन्ने अर्को एउटा ठुलो कालको ब्ल्याक बक्स छ त्यसलाई मैले क्लोज गरेँ र तल हेर्दाखेरि हामीले के हेर्न सक्छौँ भन्दाखेरि अर्को ब्लू बक्स एउटा छ, त्यो चाहिँ not child of black box भनेर हाल्दैछु। र यति गरेर मैले यसमा क्लासहरू दिएर यता style.css जुन फाइल छ, CSS file छ, त्यसबाट एक्सेस गर्दाखेरि कसरी हेऱ्यौँ भन्दाखेरि हामीले एउटा डिभिजन भन्ने त्यो हाम्रो ठुलो ब्ल्याक बक्स भइहाल्यो, त्यसको ब्याकग्राउन्ड कलर दिँदै मार्जिन अटो राख्नुको मतलब के हो त भन्दाखेरि लेफ्ट र राइटमा त्यति नै छोड, ग्याप छोड र हाम्रो जुन कन्टेन्ट छ त्यसलाई बिचमा जस्ट सेन्टरमा अलाइन गर, त्यति भन्न खोजेको हो। र त्यस्तै गरी फन्ट कलर व्हाइट दिएँ, प्याडिङ 5% दिएँ, 5% अफ होल डकुमेन्ट। अनि त्यसपछि जुन यो टेक्स्ट अलाइन गरिरहेको छ त्यो H2 ट्यागको लागि सेन्टर अलाइनमेन्ट गरेको हो। र यो जुन पोजिसन छ हामी यसको बारेमा डिस्कस गर्छौँ आज। आजको केसमा यही पोजिसन ट्याग, पोजिसन एट्रिब्युटको बारेमा डिस्कस गर्छौँ। र त्यस्तै गरी जुन यो रेड बक्स छ, रेड बक्सको लागि मैले CSS के के लेखिदिएको छु भन्दाखेरि जुन हामीले यो ब्ल्याक बक्समा राखेको छ त्यसको लागि चाहिँ मैले डिस्प्ले फ्लेक्स हालेको छ। र डिस्प्ले फ्लेक्स हाल्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो कन्टेन्टहरू जस्टिफाई गर्नलाई, अलाइन गर्नलाई सजिलो हुन्छ। त्यो यदि तपाईँहरू फ्यामिलियर्स हुनुभएको छैन होइन, जस्ट फ्लेक्स बक्सको बारे तपाईँलाई केही थाहा छैन भने प्लिज चेक गर्नुहोला, तल डिस्क्रिप्सनमा मैले लिङ्क हालिदिन्छु फ्लेक्स बक्सको लागि भनेर। र यो यति फ्लेक्स बक्सको लागि हेरिसक्नु भएपछि चाहिँ हामी के हेर्न सक्छौँ भन्दाखेरि त्यस्तै गरी यो पोजिसन स्ट्याटिक हाल्नुको म रिजन अहिले भन्छु। तर त्यस्तै गरी तल ग्रिन बक्समा पनि सेम छ र ब्लू बक्समा पनि सेम छ। अहिलेलाई जेड इन्डेक्स मैले हटाइदिएँ, जेड इन्डेक्सको बारेमा पनि हामी पछि कुरा गर्छौँ। र अहिलेको लागि ब्लू बक्समा पनि मैले यति नै मात्र गरिरहेको छु, अरू खासै केही छैन। मार्जिन 10 भनेको छुट्टै एउटा क्लास बनाएँ, त्यो चाहिँ एउटा कमन क्लास हो, मैले अगाडि पनि डिस्कस गरिदिएको थिएँ त्यो, त्यसको लागि अगाडि चेक गर्नु होला। र त्यस्तै गरी हेडर ट्यागभित्र, हाम्रो हेडर ट्यागभित्र यो जति पनि गरेका छौँ त्यो एउटा हाम्रो CSS यो यतिको लागि हेडर ट्यागभित्र राखेको हो मैले। र यो जुन की फ्रेम्स छ यो सानो एनिमेसन हो, छोटो एनिमेसन हो, एनिमेसनको बारेमा पछि हामी कुरा गर्छौँ। यसको लागि अहिले क्लोज गरिराखेँ र सेभ गरेँ। र यति गरिसकेपछि मेरो प्रिभ्यू बक्स हैन, लाइभ सर्भर जुन छ हाम्रो भिएस कोडबाट एक्जिक्युट गर्ने लाइभ सर्भर जुन छ त्यसमा हेर्न सक्छौँ। प्यारेन्ट बक्स छ, दुईटा चाइल्ड बक्स छ र एउटा नन चाइल्ड बक्स छ। यो चाहिँ हाम्रो इन्ट्रोडक्सन भयो, हाम्रो introduction to CSS position and Z index. CSS पोजिसनमा static, relative, absolute, fixed, sticky अनि इनहेरिट, यति कुरा चाहिँ हाम्रो CSS पोजिसनको एट्रिब्युट्सहरू भयो। हामीले यसमा के देख्न सक्छौँ भन्दाखेरि वेब पेजको नर्मल फ्लो स्ट्रक्चर देख्न सक्छौँ। जस्तो कि अब यो नर्मल फ्लो स्ट्रक्चर चाहिँ यहाँ माथिबाट तल टप टु बटम एप्रोच भइरहेछ र यो डिभिजन 1 हाम्रो फर्स्ट डिफाइन गरिरहेछौँ भने त्यसपछि मात्र डिभिजन 2 राखिरहेछौँ र डिभिजन 1 भित्र चाइल्ड अफ डिभिजन 1 र डिभिजन 2 भित्र चाइल्ड अफ डिभिजन 2। त्यस्तै गरी अब यदि डिभिजन 1मा चाहिँ हामीले स्ट्याटिक पोजिसन दिनुको सट्टा एउटा फिक्स्ड एब्सोल्युट पोजिसन दियो भने के हुन्छ त हैन? त्यस्तो हेऱ्यो भने के हुन्छ त? अलिकति यस्तो यस्तो खालको हुन जान्छ कि के हुन्छ भन्दाखेरि डिभिजन 1 जुन छ त्यसले जति स्पेस कभर गरिरहेछ त्यसलाई चाहिँ डिभिजन 2 अथवा कुनै पनि इलिमेन्ट तल भएकोले इग्नोर गरिदिन्छ, त्यसको स्पेसलाई चाहिँ इग्नोर गरेर आफूले अकुपाई गर्न जान्छ कि। त्यसको लागि हामीले वायर फ्रेम मोडमा हेर्दाखेरि चाहिँ यस्तो टाइपको देख्न सकिन्छ हैन। डिभिजन 2लाई अलिकति माथि उठाएर हेर्दाखेरि के हुन्छ भन्दाखेरि डिभिजन 1 चाहिँ जुन डिभिजन 1को पोजिसन जुन हामीले एब्सोल्युट राखिदिएका छौँ त्यो चाहिँ तल गएर बस्छ र त्यसको जुन स्पेस अक्वायर गरिरहेछ त्यसलाई इग्नोर गरेर डिभिजन 2 चाहिँ डिभिजन 1को माथि बस्न जान्छ। र यसलाई वायर फ्रेम मोडमा चाहिँ यसरी हेरेको भयो र त्यस्तै गरी छुट्याएर हेर्दाखेरि चाहिँ यसरी हेर्न सकिन्छ है त। हाम्रो एब्सोल्युटको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि अहिले हाम्रो एब्सोल्युटको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो जुन यो कोड छ, कोडमा मैले सपोज यो जुन हाम्रो डिभिजन ब्ल्याक बक्स छ, ब्ल्याक बक्सको डिभिजन पोजिसन चाहिँ स्ट्याटिकको सट्टा एब्सोल्युट भनेर चेन्ज गरेँ। चेन्ज गरेपछि हामी हेर्न सक्छौँ हाम्रो प्रिभ्यूमा के चेन्ज भयो त भन्दाखेरि हाम्रो जुन ब्ल्याक बक्स छ, हाम्रो ब्ल्याक बक्सको पोजिसन एब्सोल्युट भयो, जसको कारण त्यसले जुन हामीले मार्जिन अटो राखेको छ त्यसको केही भ्यालु गरेन त, यो मार्जिन अटोको केही भ्यालु भएन। किन त भन्दाखेरि त्यसको वेबसाइटको फ्लो स्ट्रक्चर जुन छ त्यसको डिस्टर्ब भयो भन्नाले वेब स्ट्रक्चरको फ्लो छ त्योभन्दा चाहिँ बाहिर गयो। मैले जुन अगाडि चाहिँ प्रिभ्यू देखाएको थियो वेब फ्लो भनेको कसरी जान्छ होइन, कहाँबाट टपबाट बटमसम्म जान्छ, त्यो फ्लो चाहिँ डिस्टर्ब भयो, मतलब त्यो फ्लो चाहिँ बिग्रियो र त्यसले चाहिँ त्यो इग्नोर गरेर आफ्नो स्पेस चाहिँ अकुपाई गरिरहेछ। त्यसले स्पेस अकुपाई गरेको, त्यसले जति स्पेस अकुपाई गर्यो त्यसलाई चाहिँ इग्नोर गरेर डिभिजन 2 जुन छ हाम्रो ब्लू बक्स जुन छ यो ब्लू बक्सको पोजिसन त स्ट्याटिक नै छ, त्यही भएर त्यसले चाहिँ वेब स्ट्रक्चरलाई फलो गरिरहेछ होइन, वेब फ्लोलाई फलो गरिरहेछ, फ्लो स्ट्रक्चरलाई फलो गरिरहेछ, त्यही भएर त्यो चाहिँ माथि आयो। यसले फलो गरेन, वेब फ्लो स्ट्रक्चरलाई फलो गरेन, त्यही भएर यो चाहिँ बाहिर गयो। यो चाहिँ फ्लोलाई फलो गरिरहेछ, त्यही भएर यो चाहिँ आफ्नो ठाउँमा बस्न गयो। र त्यस्तै गरी अब केही गरी मलाई यो जुन ब्लू बक्स छ यसलाई चाहिँ म यो ब्ल्याक बक्सको माथि ल्याउनु पर्यो भने के युज गर्छौँ त भन्दाखेरि हामी चाहिँ त्यति बेला जेड इन्डेक्सको युज गर्छौँ। त्यो मतलब कस्तो भन्दाखेरि हामीले अघि नै पनि हेरिसकेका थियौँ, जेड इन्डेक्स चाहिँ हाम्रो जुन यो पोजिसन स्ट्याटिकमा युज गर्ने मिल्दैन, काम पनि गर्दैन। त्यही भएर मैले पोजिसन चाहिँ फर्स्टमा यसलाई म रिलेटिभ एब्सोल्युट बनाउँछु। एब्सोल्युट बनाएर यसको जेड इन्डेक्स जुन छ यसलाई चाहिँ 1 राखिदिन्छु। र यति गरेर सेभ गरिसकेपछि हाम्रो जुन यो ब्लू बक्स छ, जुन ब्लू बक्स त्यसको पोजिसन पनि एब्सोल्युट भयो र त्यसपछि जेड इन्डेक्स पनि 1 राख्यो भने जेड इन्डेक्स 1 राखेपछि के भयो त हाम्रो जुन यो पछाडि भएको बक्स चाहिँ अगाडि गएर बस्न आयो, मतलब कि हाम्रो ग्राउन्ड फ्लोरमा भएको फर्स्ट फ्लोरमा आएको टाइपको भयो। हामी जति पनि हेरिरहेछौँ डिजाइनको प्याटर्न त्यो चाहिँ माथिबाट हेर्दैछौँ, हामी टप भ्यूबाट हेर्दैछौँ र यो जुन जेड इन्डेक्स भनेको चाहिँ फ्लोर बाई फ्लोर बढ्दै जान्छ होइन? 0 भनेको लोएस्ट फ्लोर भयो, त्यस्तै गरी 1 2 3 4 5 6 जति पनि हुनसक्छ। त्यही भएर यो जेट इन्डेक्सलाई चाहिँ हामीले युज गर्छौँ। यति गरेर एब्सोल्युटको काम चाहिँ गर्छौँ। र त्यस्तै गरी एब्सोल्युटमा पोजिसन एब्सोल्युट राखेपछि हाम्रो अर्को एउटा फिचर छ के भन्दाखेरि एब्सोल्युट राख्दाखेरि हाम्रो फिक्स्ड पोजिसन पनि राख्न मिल्छ। फिक्स्ड पोजिसन कसरी राख्न मिल्छ भन्दाखेरि यसमा टप होइन, टप, राइट, लेफ्ट, राइट अथवा लेफ्ट दुवैमध्ये एउटा। र टप भनेपछि के हुन्छ भन्दाखेरि मैले डेमोन्स्ट्रेसन देखाउँछु। 100 px राखेँ र राइट पनि 100 px राखेँ अहिलेको लागि। यति राखिसकेपछि हाम्रो प्रिभ्यूमा के चेन्ज आयो त? टपबाट 100 px, यो जुन टपबाट हाम्रो टप जुन यो वेबसाइटको टप इलिमेन्ट छ त्योबाट 100 px र राइटबाट 100 px, यति चाहिँ त्यतातिर ठ्याक्कै हाम्रो जुन यो ब्लू बक्स छ ब्लू बक्सको पोजिसन चाहिँ रहन गयो। हाम्रो एब्सोल्युटले काम गर्ने भनेको यही हो, यही नै हो। र हामीले अब कुनै केही गरी यो डकुमेन्टलाई हामीले स्क्रोलेबल बनायो भने यो यतैको यतै रहन्छ, तर हाम्रो स्क्रोल गर्दाखेरि यो जुन पोजिसन छ त्यो वेबसाइटमा चाहिँ फिक्स रहन्छ, हाम्रो स्क्रिनमा चाहिँ भ्यारी हुन्छ। यसलाई टेस्ट गर्नलाई म के गर्छु भन्दाखेरि हाम्रो जुन यो बडी जुन छ बडी इलिमेन्टको चाहिँ हाइटलाई म भ्यारी गरिदिन्छु, 200 VH राखिदिन्छु ताकि हाम्रो बडी स्क्रोलेबल होस्। यो स्क्रोलेबल भएपछि यो जुन हाम्रो ब्लू बक्स छ त्यो चाहिँ वेबसाइटमा चाहिँ फिक्स्ड भयो, तर स्क्रोल गर्दाखेरि हाम्रो स्क्रिनमा हेर्दाखेरि चाहिँ भ्यारी गर्छ। र यति गर्दाखेरि हाम्रो एब्सोल्युट जुन यो एब्सोल्युट पोजिसन छ त्यसले काम गरिरहेछ भनेर थाहा हुन्छ हामीलाई। र यति गरिसकेपछि हाम्रो जुन यो सिएसएस पोजिसनमा एब्सोल्युट पोजिसनको काम के हो त भनेर हामीले सिक्यौँ। र यति हामी नेक्स्ट जुन सिएसएस पोजिसनको एट्रिब्युट छ त्यसलाई हामीले फिक्स पनि भनेका छौँ। र फिक्स्ड पोजिसनले के गर्छ त, हाम्रो फिक्स पोजिसनले के गर्छ भनेर हेर्नलाई सानो सानो डेमोन्स्ट्रेसन के गर्छ त भन्दाखेरि यो जुन हाम्रो ब्लू बक्स छ हामीले एब्सोल्युट पोजिसन युज गरेर यतातिर हाम्रो वेबसाइटमा चाहिँ फिक्स्ड गरायौँ, तर जुन यो हामीले स्क्रोल गर्छौँ त्यति बेला यसको पोजिसन भ्यारी भइरहेछ, मतलब कि यताउति गइरहेछ। यसलाई फिक्स्ड नै राखौँ। यसलाई फिक्स नै राखेपछि के हुन्छ त हामी हेर्छौँ है त। हामीले जस्तै कि ब्लूवाला बक्समा चाहिँ हाम्रो पोजिसनलाई फिक्स्ड भनेर हालिदिएपछि के हुन्छ त, सेभ गरेँ र यति फिक्स गरेर हालेपछि हामी हेर्न सक्छौँ हामीले स्क्रोल गर्दाखेरि पनि यो जुन ब्लू बक्सको पोजिसन छ त्यो चाहिँ भ्यारी भएन, फिक्स्ड रहिरह्यो। यो काम गर्नलाई चाहिँ हामीले फिक्स्ड पोजिसन युज गर्छौँ। र त्यस्तै गरी अर्को हाम्रो अर्को इलिमेन्ट अर्को एट्रिब्युट चाहिँ के छ त भन्दाखेरि रिलेटिभ। र रिलेटिभ राखिसकेपछि हाम्रो के भयो त, हामी हेर्न सक्छौँ यो रिलेटिभ राखिसकेपछि के भयो त, यो जुन हाम्रो डिभिजन छ, हामी एचटिएमएल हाम्रो एचटिएमएलमा एक्चुली जाउँ। एचटिएमएलमा हेर्दाखेरि हाम्रो जुन यो डिभिजन छ, डिभिजन भनेको ब्ल्याक बक्स, हाम्रो ब्ल्याक बक्स पछि चाहिँ हाम्रो ब्लू बक्स आइरहेछ। र यो जुन ब्लू बक्सको पोजिसन छ हामीले रिलेटिभ राखिसकेका छौँ। हामीले देख्न सक्छौँ यो रिलेटिभ राखिसकेका छौँ। रिलेटिभ केसँग रिलेटिभ त भन्दाखेरि उसको प्यारेन्टसँग। प्यारेन्ट के हो त यसको केसमा? बडी ट्याग, किनकि बडी ट्यागभित्र नै ठ्याक्कै हाम्रो डिभ ब्लूवाला डिभिजन बसिरहेको छ। त्यही भएर प्यारेन्टसँग रिलेटिभ हुने गरी टपबाट 100 र राइटबाट 100 हैन। यति गरिसकेपछि हामीले के हेर्न सक्छौँ भन्दाखेरि यो रिलेटिभले चाहिँ हाम्रो जुन पनि चाइल्ड इलिमेन्टको प्यारेन्ट इलिमेन्ट जुन छ त्यसलाई रिलेटिभ, त्यसको रिलेटिभमा लिएर चाहिँ पोजिसन सेट गर्छ भनेर हेर्न सक्छौँ। र यसको लागि बेस्ट इक्जाम्पल चाहिँ मैले के देखेँ भन्दाखेरि यसलाई चाहिँ म एज it is हाम्रो एब्सोल्युट नै राखिदिउँ। र अहिलेको लागि भने मैले जुन यो डिभिजन छ डिभिजनलाई चाहिँ एब्सोल्युट नराखिकन रिलेटिभ राखेँ। र जुन यसको यो डिभिजनभित्रको जुन रेड भन्ने एउटा छ, रेड भन्ने बक्स छ, त्यसलाई पनि पोजिसन रिलेटिभ राखिदिएँ।
यति गरिसकेपछि हामी हेर्न सक्छौँ यतातिर के चेन्ज आयो त, खासै के चेन्ज आएन। किन त भन्दाखेरि यो जुन हामीले रिलेटिभ पोजिसन राखिरहेछौँ, यो यसको प्यारेन्ट बक्स भनेको ब्ल्याक बक्स हो। ब्ल्याक बक्सको चाइल्ड चाहिँ रेड बक्स र ग्रिन बक्स हो। र रेड बक्समा हामीले राखेका थियौँ पोजिसन रिलेटिभ। र रिलेटिभ पोजिसन राखेर के भयो त भन्दाखेरि एज it is पोजिसनमा बस्यो। एज it is पोजिसनमा बस्नुको कारण चाहिँ हामीले यतातिर डिफाइन गरिरहेको छैनौँ। टपमा कति छोड्ने त, मतलब टपबाट कति कति तल राख्ने त भन्दाखेरि अहिलेको लागि मैले 100 px तल राख भनेर छोडिदिएँ र राइटबाट पनि 100 px तल राख भनेर छोडिदिएँ र सेभ गरिसकेपछि अब हेर्न सक्छौँ है त। अब हेर्न सक्छौँ, के हेर्न सक्छौँ भन्दाखेरि टपबाट जुन हामीले प्याडिङ राखेका छौँ, यो जुन फर्स्टमा प्याडिङ हटाइदिउँ अहिलेको लागि, यो प्याडिङ 5% जुन राखेका छौँ यसलाई म हटाइदिएँ, के यसलाई हटाइदिएँ र मैले सेभ गरिसकेपछि हामी के हेर्न सक्छौँ त भन्दाखेरि यो जुन छ चाइल्ड बक्सको पोजिसन चाहिँ भ्यारी भयो। अब आएर भ्यारी भयो। किन त भन्दाखेरि यसलाई चाहिँ हामीले रिलेटिभ पोजिसनमा हालेँ, फर्स्टमा रिलेटिभ पोजिसनमा हाल्यो र रिलेटिभ पोजिसनमा हालिसकेपछि जुन यो टप छ, टप र राइटलाई मैले भ्यारी गरेँ, टपबाट 100 र राइटबाट 100 px भनेर भ्यारी गरिदिएँ र यति गरिसकेपछि हाम्रो रिजल्ट यति आयो। र यसलाई मैले यदि त्यसरी गर्नु छैन, जस्ट एब्सोल्युट नै हाल्नुपर्छ, यो प्यारेन्ट बक्सको भित्रै हाल्ने र भित्र हालिसकेपछि जुन यो हाम्रो भित्र हालिसकेपछि हाम्रो जुन चाइल्ड बक्स जुन ग्रिन बक्स छ, ग्रिन बक्स चाहिँ यसको माथि देखाउनु पऱ्यो भने के गर्नुपर्छ त भन्दाखेरि फर्स्टमा यो जुन ग्रिन बक्स यसलाई स्ट्याटिक राख्नु भएन, रिलेटिभ राखिसकेपछि के हुन्छ त हेरौँ। रिलेटिभ हालिसकेपछि एब्सोल्युटली यो जुन हाम्रो ग्रिन बक्स छ एज it is माथि माथि बस्न गयो होइन त, प्यारेन्ट बक्सको माथि बस्न गयो र त्यसको जेट इन्डेक्स चाहिँ बाई डिफल्ट नै यो रेडको जेट इन्डेक्सभन्दा माथि छ, त्यही भएर हामीले चेन्ज गर्नु परेन यो केसमा। तर कुनै कुनै केसमा चाहिँ के हुन जान्छ भन्दाखेरि जुन प्यारेन्टको जेट इन्डेक्स छ, प्यारेन्टको जेट इन्डेक्सभन्दा जति पनि प्यारेन्टको जेट इन्डेक्स चाहिँ अब माइनसमै राखे पनि होइन, तपाईँहरूको त्योभन्दा ठुलो प्यारेन्ट, त्यसको पनि प्यारेन्टको जेट इन्डेक्सभन्दा चाहिँ कम हुन जाँदैन, हुनै सक्दैन भनौँ। त्यस्तो केसमा चाहिँ के गर्नु मिल्छ भन्दाखेरि हामीले जेट इन्डेक्सलाई भ्यारी नगरिकन पोजिसनलाई चेन्ज गऱ्यो भने चाहिँ कुरा मिल्न सक्छ। र अहिलेको लागि भने हाम्रो फिक्स्ड, एब्सोल्युट र रिलेटिभ केसमा चाहिँ हामी सकिसक्यौँ। र त्यसपछि हामी के गर्न सक्छौँ भन्दाखेरि स्टिकी भन्ने एउटा पोजिसनको एट्रिब्युट छ, त्यसलाई पनि टेस्ट गरौँ। त्यसको लागि चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि यो जुन ब्लू बक्स छ त्यसमा टेस्ट गर्नु है त। त्यसमा टेस्ट गर्नलाई जस्ट केही छैन, हामीलाई के गर्नु छ भन्दाखेरि यो ब्लू बक्स जुन छ, ब्लू बक्सलाई यता यसको एन्डमा राख्नुपर्छ र हामीले स्क्रोल गर्दै जाँदाखेरि जब एन्डमा पुग्छौँ, एन्डमा पुगिसकेपछि ठ्याक्कै यो टपमा अड्किनुपर्छ। त्यो केसलाई चाहिँ के गरेर हुन्छ भन्दाखेरि हाम्रो यति गरिसकेर मैले जुन हाम्रो प्रोजेक्टको प्रिभ्यू छ त्यसमा गएर हेर्दाखेरि के हेरेँ भन्दाखेरि यो हामी स्क्रोल गर्दै जान्छौँ अनि एउटा सर्टेन पोइन्ट जुन टपबाट 100 px को ग्याप छ त्यो सर्टेन पोइन्टमा पुगेपछि यो बक्सले चाहिँ एट्रिब्युट फिक्स्डमा चेन्ज गर्छ। जुन हाम्रो एब्सोल्युट थियो एब्सोल्युटबाट फिक्समा चेन्ज गर्छ र फिक्समा चेन्ज गरेपछि हामीलाई थाहा छ जुन यो स्क्रिनबाट चाहिँ हट्दैन, यो कुनै पनि हालतमा हट्दैन। यही कुरा चाहिँ स्टिकी किवर्डले भनिरहेको हुन्छ। सो now हामी करिब करिब एन्डतिर पुगिसकेका छौँ भिडियोको र अहिलेको लागि चाहिँ यति नै गरौँ होला। र अर्को भिडियोमा चाहिँ हामी के डिस्कस गर्छौँ भन्दाखेरि जाभास्क्रिप्टको बेसिक वर्किङ प्रिन्सिपल र त्यसको जुन हाम्रो केसमा जाभास्क्रिप्टको कति भ्याल्यु छ त होइन, कति स्कोप छ त भनेर पनि हेर्छौँ।
Watch our other videos. Thank you for your support. Subscribe the channel, like, comment and share. Bye bye.